हजुरलाई थाहा छ भनेको
एकैछिन उ गरौँ है।
भाइरल गरिरहेको छ।
एकैछिन लाइट बालौँ त। ओहो, ड्याममै दियो भने बिएफले।
पत्रकार साथीहरू, नेपाल सरकार मन्त्री परिषदको आजको बैठकले गरेका निर्णयहरू मध्ये म दुईटा निर्णय सार्वजनिक गर्न चाहन्छु। पहिलो कुरा, सत्य निरूपण तथा मेलमिलाप आयोग चाहिँ आज गठन भएको छ। यो बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 3 बमोजिम सिफारिस समितिले गरेको सिफारिस बमोजिम भन्नु पर्यो होइन, बमोजिम बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगका अध्यक्ष सदस्य पदमा देखाएका व्यक्तिहरू, योग्य व्यक्तिहरूलाई नियुक्ति गर्ने निर्णय गरेको छ। क सत्य निरूपण तथा मेलमिलाप आयोग 1 श्री महेश थापा सङ्खुवासभा अध्यक्ष, 2 श्री अच्युत प्रसाद भण्डारी जाजरकोट सदस्य, 3 श्री डाक्टर टिका प्रसाद ढकाल पाँचथर सदस्य, श्री पदमबहादुर साई जुम्ला सदस्य, श्री कुमारी कौशल्य ओझा कञ्चनपुर सदस्य। त्यस्तै गरेर ख बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग पनि निम्नानुसार गठन भएको छ। श्री लीलादेवी गर्तौला तेह्रथुम अध्यक्ष, श्री गोपालनाथ योगी सल्यान सदस्य, श्री अग्निप्रसाद थपलिया झापा सदस्य, श्री सृजना पोखरेल काठमाडौँ सदस्य र श्री विनेता नेपाली काशी सदस्य। र उहाँहरू सबैको तलब भत्ता सुविधा चाहिँ राष्ट्रिय मानवाधिकार आयोग सरह हुने चाहिँ जानकारी पनि गराउन चाहन्छु र कार्यकाल 4 वर्ष हुन्छ। र त्यस्तै प्रकारले नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिको लागि सिफारिस गर्न गठित समितिको पुनर्गठन गरी उप प्रधानमन्त्री एवं अर्थमन्त्री संयोजक कृषि पूर्व गभर्नर श्री महाप्रसाद अधिकारी सदस्य र अर्थविद डाक्टर पोषराज पाण्डे सदस्य रहेको सिफारिस समिति गठन भएको छ। धन्यवाद।
हस्।
धेरै महत्त्वपूर्ण न्युज आयो नेपालमा होइन।